राष्ट्रको निकासको लागि प्रचण्ड, चितवनको विकासको लागि प्रचण्ड।
यही मङ्सिर 21 गते हुने दोस्रो चरणको आम निर्वाचनमा म चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार भएको यहाँहरूलाई जानकारी नै छ। म साना सपना होइन, सिङ्गो चितवनलाई एउटा एकीकृत सहरी विकास मास्टर प्लान अन्तर्गत विकास गर्ने र एसियाकै नमुना सहर बनाउने ठूलो संकल्प लिएर गृह जिल्ला आएको छु। भिजन, योजना र बजेट भयो भने केही वर्षमै चितवनको कायापलट हुन सक्छ र गर्नुपर्दछ। हरेक राजनीतिक परिवर्तनको केन्द्र रहेको चितवनलाई अब सबै चितवनवासी मिलेर मुलुकको आर्थिक उन्नतिको केन्द्र बनाउने मेरो महत्वाकांक्षा छ। म पहिल्यै चितवनबाट उम्मेद्वार हुन चाहन्थेँ, तर 64 सालमा भर्खरै शान्ति प्रक्रिया सुरु भएकाले क्रान्तिको राजधानी रोल्पा र देशको राजधानी काठमाडौँलाई जोड्नु थियो। 70 सालमा मधेस र काठमाडौँ बीच बढेको दूरी मेट्नु थियो। अब नयाँ संविधानसँगै राजनैतिक क्रान्ति लगभग पुरा भयो र देश आर्थिक क्रान्तिको चरणमा प्रवेश गर्यो। अबको आर्थिक समृद्धिको केन्द्र हाम्रो गृह जिल्ला चितवन बन्न सक्छ, बन्नु पर्दछ र बनाउनु पर्दछ भनेर म चितवन आएको हुँ। चितवनवासीकै अभिमत लिएर समग्र राष्ट्रको उत्थानमा सहभागी हुने मेरो अठोट छ। एउटा निम्नवर्गीय किसानको छोरालाई यही चितवनले प्रचण्ड बनायो र चिनायो। म चितवनको त्यही गुण तिर्न र आफ्नो जिल्लाको सेवा गर्न आएको छु। तपाईको साथ, सहयोग र आशीर्वादको अपेक्षा गर्दछु।
राष्ट्रको निकासको लागि प्रचण्ड, चितवनको विकासको लागि प्रचण्ड।